सबैजनालाई चाहिँ welcome छ मेरो युट्युब च्यानलमा। जुन चाहिँ अस्ति नै भाइले गीत गाएको हामीले टिकटकमा नि हालेको थियौँ र चाहिँ साथै फेसबुकमा नि हालेको थियौँ र युट्युब च्यानल मेरो जुन चाहिँ भ्लगिङ च्यानल छ, जुन चाहिँ यात्री गगन होला, त्यसमा पनि भिडियो हालेको थियौँ हामीले। अनि भाइको गीत गाएको भिडियोहरू पनि हालेको थियौँ। सबै भाइहरूको गीतलाई चाहिँ मन पराइदिनु भयो। अनि आज चाहिँ हामीले फेरि नयाँ युट्युब च्यानलको साथमा नयाँ युट्युब च्यानल, युट्युब भ्लगिङ च्यानल पनि आउँछ, नयाँ युट्युब च्यानल पनि आउँछ। हामीले चाहिँ नयाँ चाहिँ सपनाको खोजी भन्ने चाहिँ युट्युब च्यानल क्रिएट गरेको छु। त्यसमा चाहिँ अब नयाँ नयाँ किसिमको तरिकाले आउँछ भनेर मैले अस्ति नै प्रतिबद्धता पनि गरिसकेको छु। जसमा चाहिँ के भन्ने भयो, नयाँ नयाँ मान्छेहरूको खोजी अनि त्यसको चाहिँ सपनाको खोजी भन्ने टाइपको चाहिँ युट्युब च्यानल खोलेको छु। त्यसमा चाहिँ अब निरन्तर आज फर्स्ट डे वान भिडियोबाट पार्ट वानबाट हामीले चाहिँ स्टार्ट गर्दैछौँ। एपिसोड 1 हो यो। एपिसोड वानमा चाहिँ मैले चाहिँ हाम्रो अस्ति नै गएको हाम्रो रुमको भाइले चाहिँ अस्ति नै गीत गाउनु भएको थियो रातिको बेलाको, त्यो भ्लग चाहिँ हालेको थिएँ। आज पनि चाहिँ भाइले गीत गाउने, अब गीत गाएर चाहिँ हामी आज चाहिँ कस्तो छ, त्यो दिन त भ्लग मात्रै आयो, आज चाहिँ भाइको बारेमा सबै कुराहरू बुझेरै नयाँ किसिमले चाहिँ हामी आउँछौँ। सबैजना चाहिँ हेरेर साथ सपोर्ट दिनु होला अनि सबैजना कमेन्ट पनि गरिदिनु होला कस्तो लाग्छ। अनि सबैजनालाई चाहिँ यो भन्न चाहन्छु। अनि भाइको स्वर कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। भाइको स्वर एकदम राम्रो छ। अनि सबैले अब भाइको स्वर त सुन्न बाँकी नै छ, भाइको प्रतिभा कस्तो छ भन्ने कुरा चाहिँ सुन्न बाँकी नै छ। सबैजना चाहिँ हेर्नु होला, एकदम कमेन्ट गरिदिनु होला, भाइलाई माया गरेर सपोर्ट गरिदिनु होला। सबैले चाहिँ यो भिडियोलाई चाहिँ कहाँ कहाँबाट हेर्नुहुन्छ, सबैले कुन ठाउँबाट हेर्नुहुन्छ हेरिराख्नु भएको छ, सबैले चाहिँ हेरेर चाहिँ कमेन्ट गर्नु होला। जुन चाहिँ मेरो चाहिँ भ्लगिङ च्यानल छ त्यसमा चाहिँ यो चाहिँ अहिले सपनाको खोजी भन्ने टाइपको चाहिँ युट्युब च्यानल छ, त्यसको चाहिँ लिङ्क त्यसको बायोमा राखिदिन्छु। त्यस भ्लगिङ च्यानलमा पनि आउँछ र युट्युब च्यानलमा पनि दुइटैमा सँगै आउँछ। अर्को चाहिँ सपनाको खोजी भन्ने चाहिँ युट्युब च्यानल सँगै आउने भएकोले सबैजनाले चाहिँ हेरेर कमेन्टहरू गर्नु होला। अनि आफ्नो आफ्नो इच्छा अनुसार सबैले चाहिँ फेसबुक पेजहरूमा चाहिँ सबैले सेयर गरिदिनु होला, युट्युब च्यानलमा पनि सेयर गरिदिनु होला, टिकटकहरूमा पनि सबैमा सेयर गरेर साथ सपोर्ट दिनु होला भन्ने भन्न चाहन्छु। अनि भाइको नाम चाहिँ
सबैलाई नमस्कार, मेरो नाम चाहिँ दिला खड्का, म पातारसी गाउँपालिकाबाट, मेरो गाउँको नाम चाहिँ रिनी जुम्लाबाट।
भाइ चाहिँ पातारासी गाउँपालिकाबाट, पातारासी गाउँपालिका वडा नम्बर 7 पर्छ, जुन पटवारा पनि त्यही पर्छ र रिनी पनि त्यही पर्छ क्या, दुइटै सँगै गाउँ हो। हाम्रो भाइ चाहिँ हाम्रो भन्दा पनि तल 2 घन्टा तल जानुपर्छ हिँड्नको लागि गरेर। अनि आज चाहिँ हामी सँगै बजारमा सँगै बस्ने भएको कारण चाहिँ अनि भाइलाई चाहिँ सजिलो भयो र अनि आज चाहिँ भाइलाई विशेष निमन्त्रणाको साथ हामीले चाहिँ गीत गाउनलाई चाहिँ उसलाई चाहिँ हामीले चाहिँ मैले चाहिँ बोलाएको छु, गीत गाउनलाई चाहिँ अब रिक्वेस्ट गरेर चाहिँ बोलाएको छ। अनि सबैले चाहिँ कस्तो लाग्छ गीत, भाइको गीतहरू पनि सुन्छौँ अनि के के गर्छौँ। भाइले पढ्ने कतिमा हो?
अहिले मेरो एससी हो।
अहिले एससी हो। अनि यहाँ के गर्न आएको? ट्युसन पढ्न?
ट्युसन पढ्न।
ट्युसन कुन ट्युसन सेन्टरमा पढेर?
Bright future.
Bright future tuition सेन्टरमा। अनि भाइको अरू कुराहरू के छ? अनि गीतहरू कहिलेदेखि गाउने गरेको छौ भाइले?
गीतहरू मैले बच्चैदेखि गाउने गर्थेँ।
बच्चैदेखि गाउने।
जबदेखि
कम्पिटिसनहरू कहीँ गर्नु भएको छ कि?
कम्पिटिसन हुन्थ्यो मेरो, तर यो जिल्लामा हुँदाखेरि पनि म जिल्लामा गएको थिएँ अनि त्यहाँ फर्स्ट आएको थिएँ।
जिल्लामा फर्स्ट आउनु भएको रहेछ भाइ। अनि जिल्लामा यस्तो फर्स्ट आएर पनि अनि प्रतिभाको जुन गाउँ विकट विकट गाउँतिर चाहिँ लुकेर भएको प्रतिभालाई चाहिँ हामीले उजागर गर्नको लागि चाहिँ मैले चाहिँ नयाँ तरिकाले लागिरहेको छु। सबैले सपोर्ट गरिदिनु होला। भाइले जिल्लामा आएर पनि फर्स्टको प्रथमको पुरस्कार लग्नु भएको रहेछ। अनि त्यसको चाहिँ कलाहरू कला जुन किसिमको चाहिँ भाइमा छ त्यो चाहिँ हामीले मैले चाहिँ देखाउने प्रयास गरिरहेको छु। सबैजनाले सपोर्ट गर्नु होला। अनि भाइको गीतहरूबाटै सुरु गर्छौँ। ल गीत एउटा गीत गाउँछ भाइ।
पुगेन मनको धोको पुगेन, पुगेन मनको धोको पुगेन, पुगेन मनको धोको पुगेन। ए आकाशै भरि नौलाखे तारा, तारा सँगै जुन छ। आफ्नो भनी सम्झाइदिने यो संसारमा कुन छ, यो संसारमा कुन छ। पुगेन मनको धोको पुगेन, पुगेन मनको धोको पुगेन। ए खुसी खोज्दै हिँडेको म त पीडा परिगयो।
मलाई मेरो जिन्दगीले धोका मात्रै दियो, धोका मात्रै दियो, पुगेन मनको धोको पुगेन।
गर्नु होला। भाइको गीत कस्तो लाग्छ मैले भन्दा नि हजुरहरूले सुनेरै प्रतिक्रिया दिनु होला, कमेन्ट गर्नु होला भाइको स्वर कस्तो लाग्यो। भाइको स्वर चाहिँ एकदम मजा लाग्छ। भाइले चाहिँ कस्तो कस्तो गीत गाउने गरेको छ?
मैले सबै गीत गाउँछु, जस्तै देउडा गीतहरू, आधुनिक गीतहरू, लोक दोहोरी अनि अलिअलि पप गीत पनि गाउँछु।
ए अनि अर्को गीत एउटा फेरि सुरु गर्नु त एउटा तिमीलाई कुन आउँछ त्यो चाहिँ भाइको सँग।
अर्को सन सपनी सगमा पगमा पनि पम पगमा सा प म प सा म ग म सा ग सा नि सा प नि सा ग। उजितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। उजितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दिई बाँच्न दिलमा, हिजो निम्ता दिई बाँच्न दिलमा, आज काँडै तारले बाँडेर गई। उजितेर गई हारेर गई, नतिजा आफैतिर पारेर गई, नतिजा आफैतिर पारेर गई। तिनी पाते डाँडा ते डाँडा काटेर कहाँ जान लाग्यो सारङ्गी दाई, पिरतीको भाका बोकेर उकालो ओह्रालो देउराली भिरालो, यो मायाले लाउन सतायो मलाई, यो मायाले लाउन सतायो मलाई, यो जिन्दगीले चोट दियो गनी गनी, मलाई यो जिन्दगीले चोट दियो गनी गनी। कहिले चोट दियो आफ्नो भनी, कहिले चोट दियो पराई बनी, मलाई यो जिन्दगीले चोट दियो गनी गनी।
भाइको चाहिँ अनि एकदम राम्रो स्वर रहेछ भाइको चाहिँ। अब जस्तै अब भाइको स्वर जस्तै भएको मान्छेहरू पनि हुनुहुन्छ होला। जुम्ला हाम्रो जुम्ला जुम्लाबाट हामी चाहिँ बोलिरहेको छौँ, जुम्लामा चाहिँ सबै किसिमको चाहिँ प्रतिभा भएको मान्छेहरू पनि हुनुहुन्छ होला। सबैले चाहिँ कस्तो लाग्छ भाइको प्रतिभा अनि सबैले चाहिँ कमेन्ट गर्नु होला, सेयर पनि गरिदिनु होला। अनि बाँकी चाहिँ एकदम भाइको चाहिँ स्वरहरू चाहिँ एकदम राम्रो रहेछ। अनि गीतहरू चाहिँ भाइले चाहिँ सबै किसिमको गीत गाउन जान्ने छ भाइ, सबै किसिमको गीतहरू गाएर चाहिँ एकचोटि यहाँ जिल्लामा आएर पनि प्रथम भएको भाइ रहेछ। यस्तो प्रतिभाहरू लुकेर बसेको छ ठाउँ गाउँठाउँमा होइन। अनि सबैले चाहिँ उजागर गर्नुपर्ने ठाउँ देखाउने ठाउँ नपाएर चाहिँ अवसरहरू पाइन्न, त्यो चाहिँ फरक कुरा हो। तर चाहिँ हामीले चाहिँ आज विशेष गरेर चाहिँ बिदाको टाइम पारेर चाहिँ भाइको प्रतिभालाई सुनेर हामीले चाहिँ इन्टरटेनमेन्ट लिइराखेको छौँ। हजुरहरूले पनि इन्टरटेनमेन्ट लिनुहोला। अनि हजुरहरूसँग पनि प्रतिभाहरू केही आउँछ, गीतहरू गाउन आउँछ भने सबैले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि फेरि अरू केही आउँछ भाइ, अरू गीतहरू छ कि?
ठाडी भाका गाउँछु।
ठाडी भाका गाउनु भाइले है।
पैया गुडन लाग्या बम्बई जान्या रेलगाडीका पैया गुडन लाग्या, पैया गुडन लाग्या बम्बई जान्या रेलगाडीका पैया गुडन लाग्या, अब छुटन लाग्या पहाडका डाँडा कडा, अब छुटन लाग्या, अब छुटन लाग्या पहाडका डाँडा काँडा अब छुटन लाग्या।
भाइको चाहिँ बहिनीहरूलाई चाहिँ के आग्रह गर्न चाहन्छु भने हामीले चाहिँ जुन चाहिँ हाम्रो देशमा चाहिँ जुन स्थिति छ त्यो स्थितिलाई चाहिँ उजागर गर्ने गीत गाएको चाहिँ भाइले चाहिँ ठाई भाका गाएर चाहिँ सुनाउनु भयो। कस्तो लाग्छ कमेन्ट गर्नु होला। पैया गुराल लाग्या सहर बम्बई जाने रेलगाडीका पैया गुराल लाग्यो भन्ने टाइपको गीत गाउनु भयो। अनि उनले चाहिँ अब जुन चाहिँ हामीले देश छोड्नुपर्छ कुनै न कुनै कारणले चाहिँ हामीले जति पढे पनि जे गरे पनि हामीले चाहिँ विदेश नै जानुपर्ने अवस्था छ अहिले। त्यस्तो माहौलमा चाहिँ भाइले चाहिँ आफ्नो देशको ठाउँको परिवेशको रीतिथिति संस्कृति जगेर्ना गर्ने हिसाबले चाहिँ त्यस्तो टाइपको चाहिँ गीत गाउनु भएको छ भाइले। भाइलाई चाहिँ धेरै धेरै धन्यवाद। अरू गीतहरू चाहिँ
अरू के अरे हिंसा पनि कति धेरै थाम्न सकिँदैन, रगत चुस्ने पिपासुले भाका साँचिँदैछ। हत्या हिंसा हत्या हिंसा काटमारको जमाना कहिले होला मानिसकै समाना, कहिले होला पुरुष समान। हे बाबा आमा काम गर्छन् मेला पात खेतमा, तिमी भने सधैँ मोबाइल फेसबुक इन्टरनेटमा। न छ कुनै काम तिम्रो न कहिले फुर्सद छ, मस्ती गर्दै हिँड्छौ तिमी, मस्ती गर्दै हिँड्छौ तिमी। म त गर्छु सलाम ए बाउलाई खायो अल्सले छोरो पल्सले, ए बाउलाई खायो अल्सले छोरो पल्सले। हाम्रो संस्कृतिलाई खायो बाहिरी कल्चरले, हाम्रो संस्कृतिलाई खायो बाहिरी कल्चरले। एडिटिङ जानी केटी फेर्ने ड्युटी कति जाति, घरमा बाउको पैसा चोर्ने ड्युटी कति जाति, घरमा ढाट्ने नक्कल पार्ने यही हो तिम्रो इलाम। जान्छौ कलेज क्या छ नलेज, ओ जान्छौ ट्युसन क्या छ नलेज, म त गर्छु सलाम। ए thank you.
यसमा चाहिँ जल्दो बल्दो समस्यालाई चाहिँ उजागर गरेर चाहिँ आफ्नो मनमा लागेको कुराहरू चाहिँ गीत माध्यमको माध्यमबाट चाहिँ प्रस्तुत गरे। अनि जुन चाहिँ देशको स्थिति जस्तो छ, हिंसा हत्या हिंसा पनि छ, अन्य कुराहरू छ। अनि हामी चाहिँ सामाजिक सञ्जालको सही सदुपयोग दुरुपयोग पनि गरिरहेको छौँ। त्यो कुराहरूलाई चाहिँ भाइले चाहिँ व्यक्त गरे। अनि चाहिँ आमा बाउ चाहिँ खेतीपातीमा चाहिँ काम गर्ने, अनि विद्यार्थीहरू चाहिँ सानो भाइ बहिनीहरू चाहिँ यहाँ आएर चाहिँ मोज मस्ती गर्ने, पैसा उडाउने टाइपको चाहिँ गरेर चाहिँ सन्देश दिन सन्देशमूलक चाहिँ गीत गाए। भाइले चाहिँ एकदम धेरै धेरै धन्यवाद। अनि अब चाहिँ अरू के गीत आउँछ
अरू
भाइले चाहिँ? अनि दोहोरी पनि गाउने रहेछ नि, दोहोरीको टुक्काहरू चाहिँ एक दुईवटा टुक्का चाहिँ केही आउँछ कि टुक्का?
आउँछ।
टुक्का भनौँ त।
हे गरेपछि नहुने त छैनन् केही अरे, ए गरेपछि नहुने त छैनन् केही अरे, राम्रो अनि असल बन्न पढ्नै पर्छ गरे, छलको लाली ओठको झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, छलको लाली ओठको। हे पुष्पन रामा बाउबाज्याले हाल्छन् खुबै सिलक। फेसबुकमा हेर्नुहुन्छ कि?
नचिने झैँ नगर्नुहोस् है मै हुँ खट्का दिल, छलको लाली ओठको झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, छलको लाली ओठको।
भाईको चाहिँ यति धेरै जुन चाहिँ कस्तो किसिमको चाहिँ देउरा थाली भाका हाम्रो जुन चाहिँ कर्णालीको कल्चरलाई चाहिँ उजागर गर्ने तरिकाले चाहिँ यसले भाइले चाहिँ गीतहरू गाउनु पनि सक्छ र चाहिँ यसले चाहिँ दोहोरीको दोहोरी पनि गर्न सक्छ, दोहोरीको टुक्काहरू चाहिँ दोहोरी ब्याटलहरू पनि गर्न सक्छ भाइले चाहिँ। त्यस्तो किसिमको चाहिँ भाइमा क्षमता रहेको छ। सबैजनालाई चाहिँ नमस्कार, हामी चाहिँ बिदा हुन्छौँ। अनि पुनः पनि हजुरहरूको कमेन्ट अनुसार हामीले चाहिँ फेरि भिडियोहरू चाहिँ ल्याएर आउनेछौँ।